दर्शकवृन्द नमस्कार। आजको सम्पूर्ण राजनीतिक खबरहरू लिएर फेरि पनि उपस्थित भएका छौँ। हाम्रो यो सानो मेहनतलाई एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। कांग्रेसको पहिलो केन्द्रीय समिति बैठक आज। अध्यक्ष प्रचण्डको प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी। राष्ट्रिय सम्मेलनपछि कस्तो होला क्रान्तिकारी छवि बोक्ने माओवादी नेतृत्व। 15 वर्षमै जनयुद्धको रापताप सेलाएका प्रचण्ड। पौडेल सिटौला लगायतका नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्दै देउबा। दाहाल रातारात ओलीसँग मिल्न पनि सक्छन्। अब समाचार विस्तारमा। कांग्रेसको पहिलो केन्द्रीय समिति बैठक आज। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित नयाँ कार्य समितिको पहिलो केन्द्रीय समिति बैठक आज शनिबार बस्दैछ। पार्टी केन्द्रीय कार्यालय सानेपामा दिउँसो 1 बजे केन्द्रीय समिति बैठक बस्ने पार्टी कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। निर्वाचित पदाधिकारी एवं सदस्यलाई निर्वाचित भएको प्रमाणपत्र वितरण कार्यक्रम त्यसअघि बिहान 11 बजे तय भएको छ। सभापति शेरबहादुर देउबा सहित 134 जनाले प्रमाणपत्र लिने समय तोकिएको कांग्रेस केन्द्रीय कार्यालयका सचिव केशव रिजालले जानकारी दिएका छन्। कांग्रेस केन्द्रीय कार्यालयको प्रमाणपत्र वितरण कार्यक्रममा नवनिर्वाचित केन्द्रीय कार्य समितिका सबै पदाधिकारी र सदस्यहरूलाई उपस्थित हुन सूचना जारी गरेको छ। कांग्रेस महाधिवेशनबाट सभापति सहित 13 पदाधिकारी र 121 केन्द्रीय सदस्य निर्वाचनबाट चयन भएका छन्। विधान अनुसार 167 सदस्यीय हुने केन्द्रीय कार्य समितिका बाँकी 33 जना मनोनित हुनेछन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। अध्यक्ष प्रचण्डको प्रतिवेदनलाई अन्तिम रूप दिने तयारी। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज पनि बस्दैछ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबार सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको राजनीतिक दस्तावेजका साथै अन्य तयारीबारे छलफल गर्ने तयारी छ। आज प्रचण्डको राजनीतिक प्रतिवेदनमा स्थायी कमिटी सदस्यहरूले सुझाव दिनेछन्। त्यसपछि ती सुझाव समेटेर अध्यक्षले प्रतिवेदनलाई अन्तिम रूप दिने प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिएका छन्। राष्ट्रिय सम्मेलनमा पेश हुने राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान प्रतिवेदनका बारेमा 2 दिनसम्म समूहगत छलफल हुने भएको हो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। राष्ट्रिय सम्मेलनपछि कस्तो बन्ला माओवादी केन्द्र? विचारको नयाँ संश्लेषण गर्दै समाजवादको नयाँ आधार बनाउने लक्ष्यका साथ नेकपा माओवादी केन्द्रले यही पुस 11 देखि 13 गतेसम्म प्रथम राष्ट्रिय सम्मेलनको आयोजना गरेको छ। राष्ट्रिय सम्मेलनलाई सभ्य र भव्य बनाउनका लागि जनवर्गीय संगठनले आवश्यक तयारी गरिरहेका छन्। माओवादीको सहायक संगठन वाइसिएल नेपालले प्रचारात्मक काम सुरु गरिसकेको छ। 7वटा भौगोलिक प्रदेश र 3वटा गैर भौगोलिक प्रदेशले सम्मेलनमा सहभागी हुने प्रतिनिधि तथा पर्यवेक्षक चयन गरिसकेका छन्। यस्तै पार्टी केन्द्रीय कार्यालयका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 10% प्रतिनिधि चयन गर्ने भएका छन्। प्रवक्ता कृष्णबहादुर महराका अनुसार नियमित क्रियाकलापबाट कुल 1483 जना प्रतिनिधि चयन भएका छन्। त्यसको कुल 10% मनोनयन गर्ने जिम्मा शुक्रबारको स्थायी समितिको बैठकले अध्यक्ष प्रचण्डलाई दिएको छ। माओवादीले यसभन्दा अगाडि 5% मात्रै मनोनयन गर्ने बताएको थियो। त्यसलाई शुक्रबारको बैठकले 10% बनाएको छ। बैठकपछि प्रवक्ता महराले राष्ट्रिय सम्मेलनका लागि प्रतिनिधि मनोनयन गर्ने जिम्मेवारी अध्यक्ष प्रचण्डलाई दिएको जानकारी दिए। अध्यक्षमा छैन चासो, महासचिवमा दाबी बढ्दै। माओवादीले यसपटक निर्वाचन प्रक्रियाको माध्यमबाट नेतृत्व चयन गर्ने बताएको छ। यसअघि माओवादीका नेताका अनुसार अध्यक्ष प्रचण्डको विकल्पमा कुनै पनि नेताहरूको दाबी पेश गरिसकेको अवस्था छैन। पार्टीका महासचिव भने औपचारिक अनौपचारिक रूपमा नेताहरूले दाबी गरिरहेका छन्। संगठन विभाग प्रमुख रहेका जनार्दन शर्मा, केन्द्रीय कार्यालयका इन्चार्ज समेत रहेका वर्षमान पुनले महासचिवमा दाबी गरेका छन्। यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका देवेन्द्र पौडेल समेतले महासचिवका लागि इच्छा व्यक्त गरेका छन्। यस्तै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले पनि आफू महासचिवका लागि योग्य रहेको दाबी पेश गरेकी छिन्। तत्कालीन संयुक्त जनमोर्चाको अध्यक्ष समेतको जिम्मेवारी सम्हालेकाले भूषालले आफू महासचिवका लागि योग्य रहेको दाबी पेश गरेकी हुन्। माओवादीको विधान अनुसार 35% महिला, 20% युवा, 15% दलित, 5% मुस्लिमको प्रतिनिधित्व गराउने व्यवस्था गरेको छ। माओवादीको सांगठनिक सदस्यले वडा सम्मेलन मार्फत वडाको नेतृत्व चयन गरेका छन्। वडाबाट आएका प्रतिनिधिले गाउँपालिकाको नेतृत्व चयन गरेका छन्। यस्तै नगरमा 200, उपमहानगरमा 300 र महानगरमा 400 प्रतिनिधि उपस्थित भएर महानगर, उपमहानगर तथा नगरपालिकाका अधिवेशन सम्पन्न गरेको छ। महानगर, नगर र पालिकाबाट चयन भएकाले प्रदेश समिति निर्वाचित गरेको छ। प्रदेश सम्मेलन हुँदै राष्ट्रिय सम्मेलनमा जुटेको माओवादीले नेपालको संविधानमा व्यवस्था गरिएको समाजवादको सन्दर्भमा स्पष्ट खाका पेश गर्ने दावी गरेको छ। अध्यक्ष प्रचण्डले पार्टीलाई रूपान्तरण गरेर क्रान्तिकारी पार्टीकै रूपमा अगाडि बढाउने संकल्प गरेका छन्। टुटफुटको श्रृङ्खलाबाट अगाडि बढेको माओवादीलाई 2064 सालको जस्तै रापिलो र इस्पातिलो बनाउने दृढ संकल्प गरेका प्रचण्डले समाजवादी आन्दोलनलाई विकास गरेर एउटा 21औं शताब्दीको एउटा नयाँ मोडल विश्वलाई दिने बताउँदै आएका छन्। पार्टीलाई कमी कमजोरी सच्याएर एउटा क्रान्तिकारी पार्टीका रूपमा, एउटा अन्तर्राष्ट्रवादी पार्टीका रूपमा र समाजवादी क्रान्ति नेता पार्टीका रूपमा यसलाई रूपान्तरण गर्ने दोसाँधमा आफू रहेको भन्दै प्रचण्डले राष्ट्रिय सम्मेलनबाट विचारमा प्रष्टता आउने दावी गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले हालै सम्पन्न गरेको महाधिवेशनभन्दा माओवादीले फरक तरिकाले राष्ट्रिय सम्मेलनको आयोजना गरेको दावी गरिरहँदा त्यसबाट कस्तो निष्कर्ष निकाल्ला त्यो भने प्रतीक्षाको विषय बनेको छ। त्यसो त अध्यक्ष प्रचण्डले शुक्रबारको स्थायी समितिको बैठकमा राष्ट्रिय सम्मेलनमा पेश गरिने राजनीतिक दस्तावेज पेश गरेका छन्। दस्तावेज कुन दिशामा केन्द्रित भएको छ भन्ने बारेमा माओवादीको नेतृत्वले कुनै जानकारी नदिए पनि निरन्तरतामा क्रमभङ्ग हुने दावी गरिएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राष्ट्रिय सम्मेलनपछि कस्तो होला माओवादीको क्रान्तिकारी छवि। नेकपा माओवादी केन्द्रले पुस 11 देखि 13 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। सम्मेलनले माओवादीलाई क्रान्तिकारी विचार सहितको नयाँ क्रान्तिकारी पार्टी बनाउने दावी गरिएको छ। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि 2069 सालमा तत्कालीन एकीकृत माओवादीले पछि माओवादी केन्द्र नामाकरण गरिएको हेटौँडामा राष्ट्रिय महाधिवेशन आयोजना गरेको थियो। महाधिवेशन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको संस्थापन पक्ष र नेता डाक्टर बाबुराम भट्टराई पक्षधर अल्पमत समूहबीच असमझदारीकै बीच अन्त्य भएको थियो। हेटौँडा महाधिवेशनले शान्तिपूर्ण प्रतिस्पर्धालाई मूल ध्येय बनाएर अगाडि बढ्ने नीति अख्तियार गरेको थियो। तर पार्टीमा दुई गुटको स्वार्थ व्यवस्थापन नमिल्दा विवाद थाँतिरहेको थियो। हेटौँडामा माओवादीले नीति स्पष्ट गरे पनि नेतृत्व पदाधिकारी टुङ्गो लगाउन सकेको थिएन। महाधिवेशनमा थाँतिरहेको विवाद समाधान गर्ने उद्देश्यले 2071 वैशाखमा विराटनगरमा राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। विराटनगर सम्मेलनले माओवादीको अध्यक्षमा प्रचण्डलाई पुनः चयन र उनले प्रस्ताव गरेको 99 सदस्यीय केन्द्रीय समितिलाई अनुमोदन गर्यो। तर बहुपदीय प्रणालीमा गएको पार्टीले पदाधिकारी चयन गर्न सकेन। अर्कोतर्फ संस्थापन पक्षसँग असन्तुष्ट रहेका डाक्टर बाबुराम भट्टराई लगायतको असन्तुष्टि पनि समेट्न सकेन। पछि आन्तरिक बैठकबाट पदाधिकारी टुङ्गो लगाइएको थियो। ठूलो सम्मेलनबाट पनि विवाद समाधान गर्न नसकेको माओवादी आन्तरिक विवादकै कारण क्रमशः कमजोर बन्दै गएको थियो। नेकपा माओवादी केन्द्रले फेरि लामो समयपछि राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। भलै यसलाई माओवादी केन्द्रले पहिलो राष्ट्रिय सम्मेलन भनेको छ। यो सम्मेलन मूलत पार्टीको विचार निर्माणमा केन्द्रित हुने माओवादी केन्द्रका नेताहरू बताउँछन्। राष्ट्रिय सम्मेलनमा पेश गर्नका लागि माओवादी अध्यक्ष प्रचण्डले प्रतिवेदन तयार गरेर स्थायी कमिटिमा पेश गरेका छन्। स्थायी कमिटिमा छलफल भएपछि दस्तावेज राष्ट्रिय सम्मेलनमा पेश हुने माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देव गुरुङले बताएका छन्। दस्तावेजमा माओवादी केन्द्रको आफ्नै भूमिकाबारे निर्मम समीक्षा गरिएको माओवादी नेताहरूले बताएका छन्। यसअघि माओवादी केन्द्र चुकेका विषय, पार्टी र नेतृत्वले गरेको कमजोरी र आगामी कार्यदिशाबारे राष्ट्रिय सम्मेलनमा छलफल गरेर निष्कर्षमा पुगिने माओवादी केन्द्रका स्थायी कमिटी सदस्य एवं प्रवक्ता कृष्णबहादुर महराले बताएका छन्। हामी राष्ट्रिय सम्मेलनबाट आफ्नै बारेमा गम्भीर समीक्षा गर्छौं। अरू पार्टीसँगको सहकार्य र संसदीय अभ्यासका बारेमा पनि गम्भीर समीक्षा गरेर निचोडमा पुग्छौं। क्रान्तिकारी विचार निर्माण नै सम्मेलनको मुख्य लक्ष्य हो, महराले भनेका छन्। राष्ट्रिय सम्मेलनपछि कस्तो होला माओवादी केन्द्रको क्रान्तिकारी छवि? यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, 15 वर्षमै जनयुद्धको रापताप सेलाएका प्रचण्ड। राष्ट्रिय सम्मेलनको पूर्व सन्ध्यामा शुक्रबार स्थायी कमिटी बैठक स्थगित गरेर मसालको विद्रोही एउटा समूहलाई पार्टीमा प्रवेश गराउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, माओवादी आगो हो, आगोसँग खेल्ने दुस्साहस नगर्दै राम्रो होला भनेको थिएँ। खेल्न खोज्दा के भयो? बालुवाटारबाट बालकोट, 6वटै प्रदेशका मुख्यमन्त्री चयट।
नेकपा विभाजन भई माओवादी केन्द्र बिउतिएपछि प्रचण्डले बारम्बार आफैले आफैलाई आगो भनिरहेका छन्। तर नेपाली राजनीतिमा प्रचण्ड र उनको पार्टी माओवादी केन्द्रको रापताप भने बिस्तारै घट्दै गइरहेको छ। डेढ दशकपछि सशस्त्र विद्रोहबाट शान्तिपूर्ण राजनीतिमा अवतरण हुँदा प्रचण्ड शक्तिको केन्द्रमा थिए। 2064 को संविधान सभामा प्रत्यक्षतर्फ 50% सिट जितेर माओवादी संसदीय राजनीतिमा उदाएको थियो। 15 वर्षअघि केन्द्रमा रहेका प्रचण्ड अहिले पनि राजनीतिमा प्रभावित छन्, तर किङमेकरका रूपमा। उनी अरूलाई प्रधानमन्त्री बनाउन काँध थाम्नमै रमाइरहेको विश्लेषक हरि रोका टिप्पणी गर्छन्। शान्ति प्रक्रियामा आएपछि माओवादी पार्टी कार्यनीति र कार्यदिशाबाट च्युत हुँदै गयो। विश्लेषक रोका भन्छन्, प्रचण्डको भूमिका पनि पार्टीलाई शक्तिशाली बनाउने भन्दा पनि अरूलाई प्रधानमन्त्री बनाउन काँध थामेरै रमाउन थाले। प्रचण्ड रापताप घटेर अहिलेको स्थिति आउनुको खास कारण त्यही हो। दशक लामो सशस्त्र विद्रोह गरेको माओवादी पार्टी यसबीच छिन्न भिन्न भएको छ। जनयुद्ध हाँकेका 35 केन्द्रीय नेतामध्ये 15 कमान्डरहरू अहिले प्रचण्डसँग छैनन्। उनीसँग न पार्टीलाई विचारमा क्रान्तिकारी बनाइराख्ने मोहन वैद्य किरण छन्, न त माओवादीले चुनवाङ बैठकबाट लिएको लोकतान्त्रिक गणतन्त्रको वैचारिक लाइनका डाक्टर बाबुराम भट्टराई। जनयुद्धका अटिला खम्बा नेत्रविक्रम चन्द विप्लव र चुनवाङमा प्रचण्डमा विलीन भएको घोषणा गर्ने रामबहादुर थापा बादल पनि उनीदेखि धेरै टाढा पुगिसकेका छन्। प्रतिस्पर्धी नेताले छाडेको पार्टीमा 34 वर्षपछि पनि निर्विकल्प अध्यक्षका रूपमा चुनिँदैछन् प्रचण्ड। राष्ट्रिय सम्मेलनले शान्ति प्रक्रियाका डेढ दशकको समीक्षा गर्ने, विचार संश्लेषण गर्ने र नयाँ क्रान्तिकारी पार्टी बनाउने दावी प्रचण्डको छ। उनले नेतृत्वप्रति गर्व गर्ने गरी प्रतिवेदन लैजाने बताइसकेका छन्। सम्मेलनले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पार्टी एकताको वैचारिक आधार खडा गर्ने विश्वास नेताहरूको छ। विप्लवलाई प्रचण्डको उत्तराधिकारीका रूपमा पार्टी महासचिवको प्रस्तावसहित प्रवक्ता कृष्णबहादुर महराको पहलमा संवाद अघि बढाइएको स्रोत बताउँछ। विप्लव समूहलाई नजिक ल्याउनकै लागि माओवादी केन्द्रले वैज्ञानिक समाजवादलाई स्वीकार्दैछ। प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक निर्वाचनलाई जोडका साथ उठाउँदैछ। त्यस्तै जनयुद्धका सहित घाइते बेपत्ता कार्यकर्ताप्रति गरिएको व्यवस्थाप्रति आत्मआलोचना गर्दै माओवादी आन्दोलनका सहयात्री शक्तिलाई एक ठाउँ ल्याएर पार्टीलाई 2064 सालकै स्थितिमा फर्काउने उद्घोष प्रचण्डको छ। सत्ताको संरचना भत्काउन तयार नहुँदासम्म नयाँ क्रान्तिकारी पार्टी बनाउने प्रचण्डको भनाई चुनावलाई प्रभावित पार्ने कुरा मात्र ठान्छन् नेकपा नेता एवं विश्लेषक गुणराज लोहनी। सत्ताको संरचना भत्काउन तयार नहुँदासम्म न त्यो नयाँ पार्टी बन्छ न नेकपासँग एकता नै सम्भव छ। संसदीय व्यवस्था मान्दिन भन्ने ठाउँमा प्रचण्डहरू पक्कै पुग्नुहुन्न। उनी भन्छन्, माओवादी पार्टीलाई 2064कै स्थितिमा फर्काउने कुरा ठट्टा मजाक होइन। माओवादी केन्द्रले औपचारिकताका लागि भए पनि वैज्ञानिक समाजवाद प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा उभिन पनि संसदीय व्यवस्थाबाट बाहिर आउन नसक्ने भएकाले विप्लव नेतृत्वको नेकपासँग एकता सम्भव नरहेको लोहनी बताउँछन्। संसदीय व्यवस्था असफल भयो, प्रचण्डले त्यो स्वीकार्न सक्ने स्थिति छैन। विप्लवलाई महासचिव बनाउने जस्ता हरियो घाँस हाल्न सक्छन्, तर अहिले मोर्चाभन्दा अघि बढेर एकता हुने स्थिति म देख्दिन, उनले भने। जनयुद्धमा समेत सहभागी लोहनी प्रचण्डलाई 2057-2058 सालसम्मको क्रान्तिकारी नियत खराब नभएको क्षमतावान नेता मान्छन्, तर पार्टीलाई ढाँटेर बिस्तारै उनले धरातल छाडेको उनको आरोप छ। पार्टी जनमुक्ति सेना र बाबुराम भट्टराईलाई कारवाही गरी जनसरकारको एक्लो कमान्डर थिए। लड्न सकिन भन्ने टुङ्गोमा पुगिसकेपछि पनि पार्टीमा विद्रोहको निर्णय गराएर भारतीय प्रभावमा जनयुद्धको अवतरण गराए, लोहनी भन्छन्। माओवादीको धरातल भनेको सर्वहारा वर्ग हो। प्रचण्डको वैचारिक विचलनले उनी मात्र होइन, समग्र माओवादी आन्दोलन अहिलेको ठेट लाग्दो स्थितिमा आइपुग्यो। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, पौडेल सिटौला लगायतका नेतालाई केन्द्रीय सदस्यमा मनोनित गर्दै देउबा। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको पहिलो बैठक आज बस्दैछ। कांग्रेस पार्टी कार्यालय सानेपामा बस्ने बैठकमा शीर्ष तहका नेताहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने प्रस्ताव पेश हुने जनाइएको छ। सभापति शेरबहादुर देउवाले महाधिवेशन पछिको पहिलो बैठकमा टप लिडरहरूलाई मनोनित गर्ने प्रस्ताव पेश गर्ने तयारी गरेका छन्। देउवा पक्षका एक नेताका अनुसार रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, विजय कुमार गच्छेदार लगायतलाई मनोनित गर्ने तयारी छ।
अघिल्लो कार्यसमितिमा वरिष्ठ नेता रहेका पौडेल 14औं महाधिवेशनबाट टाढा बसेका थिए। उनले मतदानमा समेत भाग लिएनन्। त्यस्तै 13औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गरेका सिटौलाले यसपटक कुनै पदमा पनि उम्मेदवारी दिएनन् र देउबालाई सघाएका थिए। सभापति पराजित भएका निधिरा सिंहले दोस्रो चरणको निर्वाचनमा देउबालाई साथ दिएका थिए। देउबा प्यानलबाट उपसभापतिका उम्मेद्वार रहेका गच्छेदार पराजित भएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, दाहाल रातारात ओलीसँग मिल्न पनि सक्छन्। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य एवं किसान संघका अध्यक्ष बलराम बास्कोटाले माओवादी अध्यक्ष पुष्पकमल दाहालले रातारात एमाले अध्यक्ष केपी शर्मा ओलीसँग साँठगाँठ गर्न सक्ने बताएका छन्। ताप्लेजुङमा आयोजित किसान महासंघको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै बास्कोटाले दाहालको शैली एकदमै जम्पिङ भएकाले उनको अस्थिर स्वभावलाई विश्वास गर्न नसकिने विचार व्यक्त गरे। एकीकृत समाजवादीको माओवादीसँग एकीकरण हुन सक्छ कि सक्दैन भन्ने कार्यकर्ताको जिज्ञासामा उनले भने, माओवादीसँग केपी ओलीले जस्तो हठात कुर्सी उन्मुख भएर हामी एकताको पक्षमा जाँदैनौँ। अहिले पनि माओवादीसँग धेरै राजनीतिक मत भिन्नता रहेको र माओवादीमा अहिले पनि एउटा उग्र वामपन्थीको धङधङी भएको दावी गरे। उग्र वामपन्थ अन्ततोगत्तो दक्षिणपन्थसँग पनि अग्रसर हुन सक्छन्। बास्कोटाले थपे, उनीहरू दक्षिणपन्थी बाटोबाट जान्छन् कि भन्नेमा पनि हामी छौँ।